नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा र मेरो भिडियोमा। म चाहिँ छोटो जानकारी दिन आएको, यसमा चाहिँ म सबैलाई बिकेयर गर्न आएको हो साथीहरू। कसले एसएसडब्ल्यू भिजामा आउनको लागि अप्लाई गर्दै हुनुहुन्छ अथवा जेएफटी स्किलहरू पास गरेर बस्नु भएको छ, उहाँ साथीहरूलाई चाहिँ म एकदम बिकेयर हुनलाई चाहिँ अनुरोध गर्छु। किनभने तपाईँहरू पास गरिसके पछाडि अप्लाई गर्ने बेला चाहिँ एकदमै ख्याल गर्नुहोस् है त। तपाईँको पासवर्डहरू माग्ने गर्छ कन्सल्टेन्सीले, तपाईँको पासवर्ड मागेर मात्रै अप्लाई गरिदिन्छु, इन्टरभ्यू गराउँछु भनेर भन्छ भने प्लिज स्टप है। तपाईँ चाहिँ एकदम सचेत हुनुहोस्। त्यो पासवर्डहरू लिइसकेर तपाईँलाई चाहिँ झुलाइदिने, अड्काइदिने, कामहरू नगरिदिने, भनेको ठाउँमा अप्लाई नगरिदिने होइन, अनि राम्रो कम्पनीहरू अप्लाई नगरिदिने, त्यस्तो त्यस्तो गरेको हुन्छ, झुलाउँछ। त्यसैले चाहिँ तपाईँले पासवर्ड कसैलाई पनि नदिनुहोस् है त। पासवर्ड नदिएर पनि तपाईँको अप्लाई गर्न मिल्छ। पासवर्ड चाहिँ लास्टमा चाहिँ तपाईँको सबै कामहरू सकिसकेपछि भिजा स्ट्याम्प हुने बेलामा, सिओ आइसके पछाडि लास्टमा तपाईँ आउने बेलामा चाहिँ मात्र युज गर्ने हो है पासवर्ड, त्यति बेला मात्रै चाहिन्छ। अगाडि नै तपाईँबाट कन्सल्टेन्सीले पासवर्ड राखेर तपाईँलाई झुलाउन सक्छ, तपाईँलाई फसाउन सक्छ। बी केयरफुल है त साथीहरू। र मैले पुरा भिडियो युट्युबमा राखेको छु, युट्युब च्यानलमा फुल भिडियो छ, फेरि हेर्नु होला। यो त मैले सर्ट मात्रै यतिको जानकारी दिनको लागि मात्रै बनाएको। सो बी केयर हुनुहोस्। Thanks for watching. र अरू केही भिडियो बुझ्न मन छ भने प्लिज कमेन्ट गर्नु होला है त। Thank you.